अहिलेसम्म सबैभन्दा बढी कोरोना संक्रमित प्रदेश नम्बर 1 मा भेटिएका छन्। यो प्रदेशमा संक्रमण बढ्न सक्ने सम्भावना कायमै रहेकाले कोरोना नियन्त्रण गर्न प्रदेश सरकारले दुईवटा विधि अवलम्बन गरेको छ। कोरोनाको महामारी नफैलिएसम्मका लागि प्रदेशमा रहेका कोरोना डेडिकेटेड अस्पतालहरूलाई चुस्त दुरुस्त बनाएर बिरामीको उपचार गर्ने र महामारी फैलिहालेमा निश्चित क्षेत्र छुट्याएर बिरामीको उपचार गर्ने नीति प्रदेश सरकारले लिएको छ। महामारी फैलिएमा बिरामीलाई कोरोना अस्पतालमा नलगी त्यही क्षेत्रमा स्वास्थ्य उपचार दिने तयारी प्रदेश नम्बर 1 सरकारले गरेको छ। तत्काल उदयपुर, मोरङ र झापा गरी 3वटा ठाउँमा आइसोलेटेड क्षेत्र तोक्ने तयारी छ। आवश्यकता अनुसार अन्य ठाउँमा पनि आइसोलेटेड क्षेत्र तोक्न सकिने प्रदेश सरकारको भनाइ छ।
महामारीको रूपमा नजाउन्जेलसम्म हामीले निर्माण गरेका आइसोलेटेड अस्पतालहरू, कोभिड-19को डेडिकेटेड अस्पताल र आइसोलेटेड वार्डहरूमा राख्नुपर्ने जुन एउटा छ, त्यसको हामी प्रारम्भिक फेजमा त्यो गर्छौँ। र भोलि यो महामारी फैलिसकेपछि हामीले के सोचिरहेका छौँ भने निश्चित एरियामा, महामारी फैलिएको निश्चित नजिकको एरियामा हामी आइसोलेटेड एरिया निर्माण गर्ने र त्यहाँ 100 200 जति हुन्छ त्यहाँ लगेर व्यवस्थापन गर्ने र त्यहाँ भएका व्यक्तिलाई उच्च जोखिम देखियो भने हामीले डेडिकेटेड अस्पताल र अरू कोरोना अस्पतालमा लैजाने, होइन भने हामीले स्वास्थ्य उपचार, अन्य टेस्टहरू सबै कुराहरू आइसोलेटेड एरियामा राखेर दिने भनेर अहिले हामीले उदयपुर, मोरङ र झापामा 3 ठाउँमा आइसोलेटेड एरियाको खोजीमा छौँ।
कोरोना संक्रमितको उपचार गर्न प्रदेश सरकार आफैले एउटा डेडिकेटेड अस्पताल निर्माण गरेको छ भने दुईवटा ल्याब पनि सञ्चालनमा ल्याएको छ। सरकारी तथा निजी क्षेत्रका अस्पतालहरूलाई आवश्यकताका आधारमा विस्तार गर्दै लैजाने नीति सरकारले लिएको छ।
प्रदेश सरकार आफैले एउटा डेडिकेटेड अस्पताल निर्माण गर्यो यो अवधिमा, त्यसपछि दुईटा ल्याब सञ्चालनमा ल्याएको छ र हाम्रा सरकारी तथा निजी क्षेत्रका अस्पतालहरूलाई भोलि आवश्यकताका आधारमा एक्सटेन्सन गर्दै लैजाने भन्ने खालको सोच बनाएको छ। र अहिलेसम्मको हाम्रो महामारीको रूप लिएको छैन, सङ्क्रमणको सम्भावना बढेको छ, तर महामारीको रूप नलिएको हुनाले हामीले तयारी गरेका प्रारम्भिक उपचार केन्द्रहरू, अस्पताल केन्द्रमा यसको सम्भव देखिँदैछ।
प्रदेश सरकारले लकडाउनलाई पनि क्रमशः खुकुलो र व्यवस्थित पार्दै जाने नीति लिएको छ। आगामी केही दिनको अवस्था हेरेर प्रदेश सरकारले उच्च जोखिम भएका, कम जोखिम भएका र जोखिम नभएका क्षेत्र छुट्याएर लकडाउनलाई व्यवस्थित पार्ने तयारी गरेको हो। प्रदेश नम्बर 1 का उदयपुर, झापा र भोजपुरमा कोरोना संक्रमित भेटिएका छन्। यस्ता ठाउँलाई रेड जोनका रूपमा राखेर बढी सावधानी अपनाइने र अन्य क्षेत्रको जनजीवन सहज बनाउने उपाय खोज्ने तयारी प्रदेश सरकारको रहेको छ।
लकडाउनलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा सङ्क्रमित भएका, उच्च जोखिम भएका एरियाहरू एउटा, कम जोखिम भएका एरियाहरू र जोखिम नभएका क्षेत्रहरूलाई हामीले दुईवटा क्याटेगोरी बनाउने र हामीले सुरक्षा निकाय लगायत विभिन्न ठाउँका सल्लाह सुझावको आधारमा लकडाउनलाई व्यवस्थित गर्ने खोजिरहेका छौँ।
प्रदेश नम्बर 1 का इलाम, झापा, मोरङ र सुनसरीका विभिन्न नाकाबाट आवत जावत बढी हुने गरेको छ। लकडाउन खुकुलो भए यी नाकाबाट आवत जावत झन बढ्न सक्छ। यस्तो अवस्थामा भारतबाट आउनेहरूलाई राख्न सीमा क्षेत्रमा ठूला क्वारेन्टाइन बनाउने योजना बनाइएको छ।
स्वभावैले मित्रराष्ट्र भारतमा हाम्रा धेरै मान्छेहरू विभिन्न पेसा व्यवसाय कामदारको रूपमा रहेका छन्। ती मान्छेहरू भारतमा ती काम आफ्ना सेवाहरू चाहिँ केही महिना अझै प्रभावकारी हुन सकेन भने उनीहरू आउने क्रम बढ्छ र नेपालबाट पनि भएका भारतीयहरू जाने क्रम बढ्छ। यसलाई हामीले आकलन गरेर इलाम, झापा, मोरङ र सुनसरीको सीमा क्षेत्रमा हामीले ठुला विश्राम स्थल र क्वारेन्टाइन निर्माण गर्ने भनेर मन्त्री परिषदको निर्णय गऱ्यौँ। निर्णयपछि यही मन्त्रालयले को अनुगमनमा हामीले चाहिँ सुनसरीमा, हरिनगरा, मोरङको विराटनगर आसपास वा सीमा आसपास, झापाको चाहिँ चाराली र यता तपाईँ झापा, टाँगनडुबा लगायतका ठाउँहरूमा हामीले थप क्वारेन्टाइनलाई व्यवस्थापन गर्ने र मान्छे आएर विश्राम स्थलको रूपमा प्रयोग गर्ने गरेका ठाउँ बनाउँदैछौँ। त्यसको लागि हामीले बजेट निकासा गरेका छौँ र जिल्ला प्रशासन, जिल्ला प्रमुख जिल्ला अधिकारी मार्फत जिल्ला सुरक्षा समितिलाई त्यो कामको जिम्मा लगाएका छौँ।
लकडाउनको समयमा प्रदेशका बासिन्दाहरूको दैनिकी सहज बनाउन प्रदेश सरकारले दैनिक आवश्यकताका वस्तुहरूको आपूर्ति व्यवस्था मिलाएको छ। सामाजिक दूरी कायम गरेर उपभोग्य वस्तु सबै ठाउँमा पुर्याउँदै आएको छ भने क्वारेन्टाइनलाई पनि व्यवस्थित बनाइएको छ। कोरोनाका सम्भावित संक्रमित पहिचान गर्न प्रदेश सरकारले नमुना परीक्षणको दायरा बढाउँदै लगेको छ। अझै धेरै नागरिकमा परीक्षण गर्ने तयारी सरकारको छ। यसले कोरोना नियन्त्रणमा सहयोग पुग्ने प्रदेश सरकारले विश्वास लिएको छ।